एक्सिडेन्ट केस हो होइन, यो एक्सिडेन्ट केस अहिले भर्खरै आज प्रकाश भुजेलले मात्र गराएको पनि होइन, जीवन त आज यतिले मात्र टुङ्गिनेवाला पनि छैन होइन, भइरहन्छन् निरन्तर।
होइन, छैन,
मौकामा चौका हानेर मौका तपाईँको औठेरोमा हलो अड्काएर गोरु कुट्ने काम र मान्छेलाई शनि सर्पणमा अलिकति शरण दिने काम नगरिकन मरण दिने काम चाहिँ हामी कोही पनि गर्नु समाजमा हाम्रो नेपालीको धर्म चाहिँ होइन। र धार्मिक आस्था बोकेको व्यक्तिलाई थाहा छ, त्यहाँपछि सबै कुरा भइहाल्छ नि। अहिले हामीहरू कसैले पनि मौकाको फाइदा उठाएर रिसबिस साध्नको लागि चाहिँ त्यसले पाप गरेको थियो, पाप धुरीबाट करायो भन्ने जस्तै बेठेगानका कुरा चाहिँ गर्नु चाहिँ हुँदैन।
हुँदैन,
अहिलेको अवस्थामा प्रकाश भुजेलले तपाईँको 3 करोड दिन सक्ने अवस्था भए म गाडी नै बेच्छु भन्ने अवस्था रहन्थेन।
थिएन।
तपाईँले एक्सिडेन्टभन्दा पहिल्यै भनेको कुरा हो नि। उहाँको आर्थिक स्थिति तपाईँ हामीले नै सुन्यो कि मलाई चारतिर एउटा भुसा थैला सुताएर मेरो देउसी भैरोलाई पनि छोरी बाहिर जान राखे, मैले 5 लाख रुपियाँ ल्याएर गर्दाखेरि 12 लाख रुपियाँ सकियो, मसँग भएको 5,000 पैसा यही हो भनेर उहाँले देखाउनै भएको हो होइन। आश्रमबाट यस्तो भयो भने बिचरा छैन, सधैँ हुँदैन। हेर्नुहोस् किन हुँदैन भन्नु होला भने ए बाबा कहिले काहीँ कत्रो कत्रो कुबेरको भँडार त खाली हुन्छ। भगवान् शिवजीको एउटा तपाईँको शिवलिङ्गमा त फुल टुट्छ। हामीले एउटा कुरा के भने साह्रो गाह्रो नरम गरम मिलाएर सबैलाई मार्क नपर्ने किसिमले पो कुरा गर्नु पर्यो। अहिले त्यसलाई यही ठाउँ अठ्याउनु पर्छ, जहाँ साह्रो र गाह्रो छ त्यो बेला अठ्याएर आँटिन्छ, के गरेर आउँछ? तपाईँ केही नभएको कुरा के निचरेर आउँदैन, तपाईँको काटेर रगत आउँछ, निचरेर आची आउँछ। अब के छ अरू? त्यसो भएको हुनाले मान्छेलाई एउटा मरणासन, एउटा अप्ठ्यारो, एउटा किन पनि लाज सरम पचाएर हामीले विवेकहीन कुरा गर्नु चाहिँ हुँदैन।
हुँदैन,
त्यो एउटा 2 करोड 3 करोड माग्नु भनेको कुरो पनि पछि कुरा गर्दै जाँदा मिल्दै जाने कुरा हो नि। आज प्रकाश भुजेलसँग बढी पैसा लिएर कुनै उहाँलाई पिरताप बनाएर समस्या पारेर भोलि हामीलाई लाभ हुने पनि त होइन नि।
होइन।
हाम्रो बितिसकेका कुनै पनि मृत्यु भइसकेका व्यक्ति फर्केर आउने पनि त होइन नि।
प्रकाश भुजेलको गाडी दुर्घटना भइसके पछाडि अलिकति केही व्यक्ति दुखित पनि छन् भने केही व्यक्तिहरूले, खुट्टा तान्ने व्यक्तिहरूले चाहिँ ठिकै पनि भयो भन्ने जस्ता अभिव्यक्तिहरू दिएको हामीले सामाजिक सञ्जालमा देख्छौँ। यो घटनालाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो घटना त एउटा बडा दुःखदायी, एउटा हुनै नसक्ने खालका, एउटा अचम्म खालको, एउटा पीडितहरूको पनि एउटा परिवारै सबै तितरबितर भएर एउटा अब मृत्यु भएको एउटा घटना चाहिँ त तपाईँको बडा दुःखदायी र एउटा दर्जानक हिसाबकै छ। यो सबै पीडितहरूलाई पनि एउटा अचम्मै लाग्दैछ।
छ
टाढा स्थानीयवासीदेखि लिएर हामी सबै हेर्नेलाई पनि एउटा बढाइ नै म नै तपाईँको तुलबुल हुने खालको घटना घटिरहेको छ।
छ।
र अर्को कुरा चाहिँ भनेको घटना भन्नेको कुरा कुनै पनि किसिमले तपाईँको जानेर गरेर कसैले पनि गाडीले बाइकले कुनै पनि चिजले एउटा किरा फट्याङ्ग्रा पनि जानेर कुल्चिएको चाहिँ मलाई लाग्दैन। जानेर हुने एक्सिडेन्ट पनि होइन। भवितव्य दिन दशा ग्रह दशाले तपाईँको कहाँ कस्तो अवस्थामा एक्सिडेन्ट हुन्छ भनेर थाहा पाउने पनि कुरा भएन, त्यो कुरा चाहिँ भएको हो। र अर्को कुरा तपाईँले भनेको कुरा सारा भुइँ मान्छेदेखि लिएर असहाय अलि अशक्त व्यक्तिहरूलाई दिँदै आएको सुविधाको विषयमा तपाईँले कुरा गर्नुभयो।
हजुर।
त्यो विषयमा पनि उहाँका आश्रमका अब कार्यवाहक अब अरू अरू पनि गुरुहरू पनि सानातिना गुरुहरू हुनुहुन्छ, त्यसले उहाँहरूले पनि चलाउनुहुन्छ। अर्को कुरा तपाईँले खाना बाँड्दै आएको कुरा चाहिँ अस्ति एकताका तपाईँहरूकै हाम्रो ग्रुपै जाँदाखेरि म पनि पुग्दाखेरि चाहिँ पशुपतिमा खाना बाँड्दाखेरि चाहिँ हो हल्ला बढी भयो, अलि धेरै पैसा भएका मान्छेहरूले मारवाडीहरू जस्ताले त आएर खाए।
खाए।
अब त्यो अलि तितर बितर अलिकति त्यहाँ हुलमुल जस्तो गरियो, त्यो नभइकन अब म प्रत्यक्ष खाना बाँड्नलाई चाहिँ आफ्नै गाडीमा म गाडीमा लगेर अब गाडीबाटै म खाना बाँड्ने काम तयारी गर्छु।
हजुर।
अब पशुपतिमा चाहिँ अहिले 2-3 दिन भयो मलाई अलिक त्यो अराजकता स्थिति भएपछि मैले बन्द गरेको छु भन्नुभएको छ उहाँले होइन। त्यसो भएको हुनाले चाहिँ अहिले अर्को कुरा चाहिँ के आयो भन्नु होला भने यस्ता घटनालाई हुनै नसक्ने घटना घट्यो, किन भन्दाखेरि कि घटाउनै नहुने थियो, हेर्नुहोस् कि गर्नै नहुने थियो, भइसकेपछि भनेको त अब समाधानमा जानु पर्यो। घटना हुनु राम्रो कुरा होइन, मान्छे मर्नु राम्रो कुरा भनिनँ मैले, म कसैको सपोर्ट पनि लिन्न, निष्पक्ष बोल्छु। तर अब कुरा के त भन्दाखेरि पीडित पक्षहरूको पनि माग के हो, हामी सब आम मिडियाकर्मीदेखि लिएर सामाजिक अभियन्ता, जनप्रतिनिधिदेखि लिएर प्रशासनदेखि लिएर सबै बसेर जायज के हो, के गर्दाखेरि उपयुक्त हुन्छ। किनभने उहाँ पनि एउटा भाइरल भइसकेको व्यक्ति हो, सारा मान्छेहरूलाई एउटा आफूले अलि अन्य अत्याचारमा परेका र अलिकति असहाय व्यक्तिलाई सहयोग गर्दै आउनुभएको व्यक्ति पनि हो। कहिलेकाहीँ हेर्नुहोस् कत्र कत्र भगवान्लाई त दिन दशा गर नौ गरले छुन्छ, मान्छेमा भवितव्य हुनसक्छ।
सुन्छ।
यसलाई चाहिँ अब सबैजनाको आम समुदाय बसेर यसलाई समाधानमा जानुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले भनिहाल्नुभयो अलिकति यो दशा ग्रह सङ्कट भनेर भन्दै गर्दा प्रकाश भुजेलले चाहिँ केही दिन अगाडि मात्रै मैले सपना अलिकति नराम्रो सपना देखेको छु भन्ने जस्तो कुराहरू पनि गरिरहेका थिए र गाडी पनि बेच्ने जस्तो कुरा पनि गरिरहेका थिए उनले। साँच्चीकै यो शुभ यो सङ्केत चाहिँ प्रकाश भुजेलले पहिला नै जानकारी गरिसकेका थिए सपनामा हो?
होइन, यो कुरा उहाँलाई संक्षेप भगवानको एउटा भक्तिभाव भएर साराको समाज सेवा, एउटा सत्य सेवा गर्ने व्यक्ति भएर उहाँलाई संक्षेप पाएको कुरा उहाँले पनि भन्नुभयो, मलाई जायज लाग्यो।
हजुर।
तर अब कुरा के भइदियो भन्दाखेरि म यो गाडी पनि बेच्छु, मलाई अब ऋण धन पनि धेरै भयो, मेरा कर्मचारीहरूदेखि लिएर सारालाई पनि मैले हटाएँ, त्यो तपाईँ हाम्रै अगाडि पनि भनेकै हो होइन।
हो।
जसले पनि सम्पर्क गर्न सक्नुहुन्छ, दिनदुखी भई मान्छे आउन सक्नुहुन्छ, तर प्रत्यक्ष यो हाम्रो आश्रममा कन्ट्याक्ट गरेर आउनु होला। अन्य कोही व्यक्तिहरूले मागे, सहयोग मागे, कुनै व्यक्तिहरूको नम्बर हामी दिन चाहँदैनौँ भनेर उहाँले भन्नुभएको थियो। अब भइदियो के त भन्दा बिचरा उहाँलाई भगवान्ले संक्षेप दिएको हो, भएको कुरा हो, सबै हो। तर के भइदियो भने अचानक फोन कहाँबाट के आयो। अब एउटा धार्मिक मान्छे उहाँ, एउटा समाजसेवी जस्तै पनि मान्छे हो नि, होइन, समाज प्रत्यक्ष सेवा गरेकै हो। कहाँबाट आउँदाखेरि अर्जेन्ट के फोन आयो, दौडेर हिँड्दाखेरि अब त्यो बेला बिर्स्यो नि त, बिर्सेर गएको कारणले चाहिँ भन्ने बित्तिकै गाडी पनि बिक्री हुन सकेन। गाडी पनि तपाईँ 2-4 हजार 2-5 लाखको भए हामी पनि हामीलाई दिनुहोस् भन्नुहुन्थ्यो, त्यो होइन, करोडौँ मूल्यका गाडीहरू छन् होइन। त्यसै पनि मान्छेलाई उठाएर पऱ्यो भनेर आलुको भाउमा त पाइँदैन नि। त्यो कारणले गर्दा कहाँबाट अर्जेन्ट फोन आयो अनि उहाँले त्यो बिर्सेर दौडिनु भयो। यो ग्रहकै कारणले सुरमा हिँड्दा नि बेसुर हुनु चाहिँ कुरा चाहिँ दिन दशहरा ग्रहले नै गर्दाखेरि यो घटना भएको चाहिँ मलाई यस्तो लाग्छ। हेर्नुहोस्,
त्यही त नि, उहाँ अलिकति कुलोत बाटोमा पनि हुनुहुन्न जस्तो लाग्थ्यो, जाँड रक्सी सेवन गर्नुहुन्न जस्तो लाग्थ्यो, तर गाडी त्यसरी अनियन्त्रित भयो क्या, तर कसरी भयो जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले भनिहालेँ
हतारको कारणले या ग्रह दशाले त्यहीसम्म थियो, लेख्या थियो?
होइन, त्यो लेखेको थियो, त्यो एउटा भवितव्य, भवितव्य भनेको त्यही हो। तपाईँहरूले सुनेकै होला, काहीँ काहीँ एउटा पुराना पुराना मान्छेहरूले गाडी चलाउँदा काहीँ भेडा निस्केको, काहीँ किचकन्ने जस्तो निस्केको, त्यसलाई बचाउन खोज्दा घ्याम्र्याङ एक्सिडेन्ट परेको। हाम्रो त्रिशुलीको रोडमा, तपाईँ मुगलिन रोडमा नि जोगी जस्ता आएर ब्रेक हान्दा गाडी एक्सिडेन्ट परेका कुराहरू छ नि। एउटा तपाईँको आँखामा बादल लाग्यो क्या, भवितव्य र ग्रहले भनेको त्यस्तो हुन्छ भनेको तपाईँको। किन भन्दा पनि ग्रह भनेको कुरो त उहाँहरू ग्रह पन्छाएर सारा ग्रह मन्छाएर सबको ग्रह शान्ति गर्ने गुरुहरूलाई अनुभवै छ।
छ।
तर एउटा कुरो पनि अपर झट फोन आउनु, अपर झट र इमर्जेन्सी कुरा आयो, तपाईँ एकछिन अर्जेन्ट आउनुहोस् भनेर कसैले बोलाउनुको कारणले जाँदाखेरि उहाँलाई हुनै लेखेको त्यो ग्रहकै कारणले लेखेको, उहाँले जानाजान गराएको यो हुँदा पनि होइन होइन।
होइन।
स्पिड भन्ने कुरा, गाडीको स्पिड त हेर्नुहोस्, अब अलिकति राम्रो लग्जरियस गाडी अलिकति एक्सिलेटर बढाएपछि त बढिहाल्ने भयो होइन। काहीँ हतारमा फेरि त्यो तपाईँको 50-60 स्पिड भनेको कुरा अलिक गाडी ठाउँ रोड अनुसार माइनरै कुरा पनि हो। तर अब त्यस्तो भएको हुनाले उहाँले जानेर त्यो स्पिड पनि उहाँलाई त्यो घटिनै जस्तो लागेको छ क्या। ग्रह र दिन दशालाई मान्छेलाई पर्ने बेलामा यस्तो पर्न सक्छ। त्यसो भएको हुनाले उहाँलाई चाहिँ कुनै जानेर उहाँले गरेको नभइकन ग्रहले गएपछि त्यहाँनिर गएपछि आँखा बन्दै पनि गर्न सक्छ। यस्ता कुरा पुराना पुराना अनुभवी गुरुहरूले, चालकहरूले, काहीँ भवितव्य परेका घटना घटेका व्यक्तिहरूले बताएको हामीले सुनेका पनि छौँ।
त्यो त घटना नघट्नु, घटना घटी नै हाल्यो। तर अब यसलाई चाहिँ कसरी सहजीकरण गरेर कसरी अगाडि बढ्दा ठिक होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मैले तपाईँलाई भनी पनि हालेँ, हेर्नुहोस्, अब पर्दै नपर्नु धेरै राम्रो, परेपछि के गर्ने भन्दा परेपछि बेभर्ने, जस्तो सुकै परेर अहिले अब त्यो प्रकाश भुजेल गुरुले यो एक्सिडेन्ट हुन्छ भनेर थाहा पाएर त्यो आफूले भविष्यवाणी गरेर भगवान्ले संक्षेप दिए अनुसार घरमै बस्न सकेको भए त हुन्थेन नि।
हजुर,
तर त्यो ग्रहले गर्दाखेरि उहाँलाई बिर्साएर लिएर हिँड्यो नि। जस्तो अब भइसकेपछि के त भने हामी समाधानमा जानुपर्छ।
जानुपर्छ।
ती टुरा नाबालकहरूलाई पनि केसम्म उहाँले गर्न सक्नुहुन्छ? यत्रो राज्यभरिका मान्छेलाई दिन सक्ने सुविधा, कति एउटा बिमार परेर कतिलाई तपाईँको ऊ भरेका यहाँ अहिले लेडिजले छुरा हानेको व्यक्ति, हाम्रो यहीँ भक्तपुरको त्यो पानी कारखानामा भएको व्यक्तिहरूलाई नि उहाँले हस्पिटलबाट निक्लिन नसक्दाखेरि सहयोग राशिहरू सहयोग गरेको हामीलाई थाहा छ भने ती नाबालक अबोधहरूलाई पनि, शिशुहरूलाई पनि उहाँले सक्ने सहयोग गर्नुहुन्छ। उहाँले के के गर्न लालन पोषण के गरिदिन सक्नुहुन्छ, गर्नुहुन्छ। गर्नै नसक्ने औठ्यारो परेको छ, यसले हिजो ठग्यो खायो भन्ने कुरा नगरौँ नि। यत्र राज्य नै खानेलाई त कसैले केही गर्न सकेको छैन। एउटा सेवा गर्दा कसैलाई खुसी लागेर दियो भयो होइन, त्यो पनि त सधैँ एकनास त थुपारेर राखेको छैन नि।
भयो।
यत्रो दान पुण्य सबैलाई आपद विपद पर्नेलाई त हेरेको पनि छ। तर अलिकति के हुन्छ भने दुःख र औठेरोको समयमा च्याबास ठिक्क भयो, खुचिङ हामीले थाहा पायौँ त्यसले मारेरै खाएको हो भन्नु चाहिँ यो अलिकति गलतै हुन्छ। हेर्नुहोस्, त्यस्तो भन्नु हुँदैन। र हामीलाई उहाँको मात्रै कुरा नभइकन पीडितलाई हामीले एउटा सम्झिना पनि आँसु हराहर आउला जस्तो एउटा नाबालक एउटा परिवारका अभिभावक मातापिता नै गुमाएका व्यक्तिहरूलाई ठुलो कुरा छ होइन। उहाँ अलिकति बुझेर आफूले पनि सेवाभाव भएको व्यक्तिले उहाँले के गर्न चाहनुहुन्छ। तर कुरो चाहिँ त के भन्दाखेरि साङ्गो पाङ्गो होइन मिलाएर, नरम गरम मिलाएर, हुनिसके मिलाएर, त्यसै हामीले मिलाउनुहोस् पनि मैले भनिनँ।
मिलाएर।
मैले भनेको कुरा कसैको पक्ष लिएर नि होइन, निष्पक्ष। हाम्रा प्रशासनदेखि लिएर जनप्रतिनिधिज्यूहरू नि हुनुहुन्छ होइन। अस्ति पनि आएर एउटा जनप्रतिनिधिले राम्रो भूमिका देखाएको मलाई धेरै मैले भिडियोमा र अरू हामी सामाजिक अभियन्तादेखि लिएर पत्रकारदेखि लिएर सरलाई के भने कतै पनि मार्का नपर्ने किसिमले सुहाउँदो बुझिँदो अहिले औठ्यारो पर्यो भनेर तपाईँको अहिले दुनियाँ नै गराउन लाउन पनि त मान्छेको क्षमता पनि हुनु पर्यो होइन, क्षमताभन्दा बढी पनि गर्न सकिन्न। हामीहरूले मानवता प्रयोग गरेर यसको अब समझदारपूर्ण हिसाबले समझदारीमा गएर के के गर्न सकिन्छ त्यसको समाधानमा जानु चाहिँ राम्रो हुन्छ।
भावीको लेखान्तर त्यहीसम्म थियो, त्यही नै भयो होइन?
त्यही नै भयो। नभए त उहाँभन्दा 1 घन्टा आधा घन्टा हुनु पर्थ्यो, नभए 1 घन्टा पछाडि 15 मिनट 5 मिनट पछाडि भएको भए त प्रकाश भुजेल उता जान्थ्यो, उहाँलाई अर्कोले केही हुन्थेन होला होइन। तर लेखेको कुरो कहिले पनि टार्न सकिन्न। हामी पनि हिजोको कुरा बताउन सक्छौँ, भोलिका कुरा बताउन सक्दैनौँ। त्यसो भएको हुनाले औठ्यारोमा उहाँहरूलाई हेर्नुहोस्, अब हामी किनभने संवेदनादेखि लिएर हार्दिक श्रद्धाञ्जली पनि म यहीँबाट प्रकट गर्न चाहन्छु। किनभने भोलि आफ्नै अवस्था भए पनि पिर भने कस्तो, ताप भने कस्तो, समस्या भने कस्तो हामी भोगेका मान्छेलाई थाहा छ नि। तर अब त्यही मात्रै सम्झेर मात्रै त्यही एउटा कुरालाई ठुलो इस्यु बनाएर त भएन। हामी सबैजना मिलेर यसको समाधानमा गएर चाँडोभन्दा चाँडो यसको अन्त्य गर्न पाएदेखि चाहिँ अरूले ताली पिट्ने, लैलै लाउने, गाउने ठिक्क पर्यो भन्ने जस्तो कुराहरू यस्तो अवस्थामा चाहिँ हामी कसैले पनि गर्नु चाहिँ मानवता हो जस्तो मलाई लाग्दैन।
अहिले जस्तै पछिल्लो समय तपाईँको यो पैसाको बार्गेनिङ जस्तो पनि कुरा भइरहेछ, आइरहेछ भन्ने कुरा हामीले सुन्यौँ। 3 करोडको क्षतिपूर्ति माग भइरहेको छ अरे भन्ने कुरा सुन्यौँ हामीले। यो चाहिँ कसरी प्रकाश भुजेलसँग 3 करोड पैसा होला, 3 करोड पैसा क्षतिपूर्ति दिन सक्ने अवस्था छ होला प्रकाश भुजेलको?
अहिलेको अवस्थामा प्रकाश भुजेलले तपाईँको 3 करोड दिन सक्ने अवस्था भए म गाडी नै बेच्छु भन्ने अवस्था रहन्थेन।
थिएन।
तपाईँले एक्सिडेन्टभन्दा पहिल्यै भनेको कुरा हो नि। उहाँको आर्थिक स्थिति तपाईँ हामीले नै सुन्यो कि मलाई चारतिर एउटा भुसा थैला सुताएर मेरो देउसी भैरोलाई पनि छोरी बाहिर जान राखे, मैले 5 लाख रुपियाँ ल्याएर गर्दाखेरि 12 लाख रुपियाँ सकियो, मसँग भएको 5,000 पैसा यही हो भनेर उहाँले देखाउनै भएको हो होइन। आश्रमबाट यस्तो भयो भने बिचरा छैन, सधैँ हुँदैन। हेर्नुहोस् किन हुँदैन भन्नु होला भने ए बाबा कहिलेकाहीँ कत्रो कत्रो कुबेरको भण्डार त खाली हुन्छ। भगवान् शिवजीको एउटा तपाईँको शिवलिङ्गमा त फुल टुट्छ। हामीले एउटा कुरा के भने साह्रो गाह्रो नरम गरम मिलाएर सबैलाई मार्क नपर्ने किसिमले पो कुरा गर्नु पर्यो। अहिले त्यसलाई यही ठाउँ अठ्याउनु पर्छ, जहाँ साह्रो र गाह्रो छ त्यो बेला अठ्याएर आँटिन्छ, के गरेर आउँछ? तपाईँ केही नभएको कुरा के निचरेर आउँदैन, तपाईँको काटेर रगत आउँछ, निचरेर आची आउँछ, अब के छ अरू? त्यसो भएको हुनाले मान्छेलाई एउटा मरणासन, एउटा अप्ठ्यारो, एउटा किन पनि लाज सरम पचाएर हामीले विवेकहीन कुरा गर्नु चाहिँ हुँदैन।
हुँदैन।
त्यो एउटा 2 करोड 3 करोड माग्नु भनेको कुरो पनि उहाँहरूले माग्नुहुन्छ, उहाँले पहिलो वचन राख्नुभयो होइन, त्यो एउटा कुरा जायजै छ। किन भन्दाखेरि यो त सबै कुरा समझदारमा पछि कुरा गर्दै जाँदा मिल्दै जाने कुरा हो नि। पहिला त जसले जति नै राख्थ्यो त्यो हिमालय मेरो पनि त भन्न सकिन्छ नि होइन, तर हिमालय छुन नि सकिन्न।
सकिन्छ, सकिँदैन,
त्यसो भएको हुनाले यसलाई हामी सबैले किन भन्दाखेरि आज प्रकाश भुजेलसँग बढी पैसा लिएर कुनै उहाँलाई पिरताप बनाएर समस्या पारेर भोलि हामीलाई लाभ हुने पनि त होइन नि।
होइन।
हाम्रो बितिसकेका कुनै पनि मृत्यु भइसकेका व्यक्ति फर्केर आउने पनि त होइन नि। तर बाँच्नेलाई पनि दिगो शान्ति र एउटा आशीर्वादपूर्ण हुने किसिमले हामीले कुरा पनि गर्नुपर्छ। सबैजना मिलेर यो समस्याबाट दुई पक्षलाई मार्क नपर्ने कुरा चाहिँ अलिकति उच्च लेभलका होस्, चाहे हामी होस्, चाहे जनप्रतिनिधि होस्, चाहे भद्र भला आदमी होस् होइन, चाहे विद्वान होस्, शिक्षित होस्, जो बसेर भए पनि यस्ता देशमा परिरहन्छन् यस्ता समस्या, यस्ता समस्यालाई अहिले चाहिँ हामीले राम्रो तरिकाले कसै पनि तपाईँको लट्ठी पनि नभाँचिने, साँप पनि नमर्ने भन्ने जस्तो किसिमले मिलाउनु पर्छ जस्तो मलाई लाग्छ।
हामीले गोप्य सूचना अनुसार पाए अनुसार प्रकाश भुजेलले चाहिँ म 60,000 चाहिँ त्यो क्षतिपूर्तिको रूपमा म दिन्छु र 12 क्लाससम्म ती छोरीहरूलाई चाहिँ म पढाइदिन्छु भन्ने जस्तो कुराहरू प्रकाश भुजेलले गर्नुभएको रहेछ। यो चाहिँ कतिको जायज लागिरहेछ तपाईँलाई, कस्तो लाग्छ?
होइन, मलाई त एउटा कुरा के लाग्छ भन्नु होला भने एउटा यो उच्च शिक्षासम्म म शिक्षा हासिल गराइदिने जिम्मा मेरो, म लालन पोषण पनि मैले सकेँ, यत्रोको संसारको सेवा गरेको छु, म गर्छु भन्ने कुरा उहाँले भन्नु नै हुन्छ, त्यो जायजै कुरा छ। र मैले तपाईँले भन्नुभयो अब 30-40 लाख 50 लाख रुपियाँसम्म म केही गरेर भएन, जहाँबाट ऋण धन गरेर भए म गर्न सक्छु, म बोलेका कुरामा म सक्छु, यतिभन्दा म बढी सक्दिनँ उहाँले भनिसकेपछि यसलाई ठिक बेठिक कस्तो हो भन्ने कुरा त हामीले मानवीय र एउटा छातीमा हात राखेर हेर्दा जायज हो भने यो कुरा ठिकै मनासिब हो भनेर हामीले भन्नु पनि त पर्छ नि। अब बिचौलिया मान्छे अहिले तपाईँ भयो, म भयो, कोही पत्रकार, कोही सामाजिक अभियन्ता भन्दैमा मान्छेलाई औठ्यारो पऱ्यो भने नसक्ने, नहुने, अव्यवहारिक कुरा, अशान्ति फैल्याउने कुरा, मान्छेलाई कहिले पनि दिगो नहुने कुरा चाहिँ गर्नु हुँदैन। साला खाला नरम गरम मिल्दोजुल्दो चाहिँ यो किसिमले जाँदाखेरि त्यति बेठिक होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
अब प्रकाश भुजेल दुर्घटना पश्चात आफै प्रहरीलाई सहयोग गर्न चाहिँ पुगे होइन। अब प्रकाश भुजेललाई चाहिँ कस्तो खालको कारबाही होला त, के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, अब कस्तो खालको अब यो एक्सिडेन्ट केस हो होइन, यो एक्सिडेन्ट केस अहिले भर्खरै आज प्रकाश भुजेलले मात्र गराएको पनि होइन, जीवन त आज यतिले मात्र टुङ्गिनेवाला पनि छैन, होइन, भइरहन्छन् निरन्तर।
होइन, छैन,
तर अब तपाईँको सवारी नियम र अब तपाईँको मृत्यु नियम र तपाईँको हत्यामा कति एउटा खर्च हुने भन्ने कुरा त तपाईँ सरकारी कोटा अनुसार भएर सरकारी नियम अनुसारै मात्रै चल्यो भने त भइहाल्यो नि। नियम र हाम्रो प्रावधान के छ, सिस्टम के छ, होइन, मान्छेले मृत्युवरण गरेपछि कति क्षतिपूर्ति दिनुपर्ने कानुनहरू व्यवधानहरू छन्, त्यही अनुसारै मात्र चले पनि त भइ नै हाल्यो नि। त्यो अनुसार चल्यो भने त ठिकै छ त, होइन। अब तपाईँको एउटा उहाँले एक्सिडेन्ट परेर केसमा उहाँलाई अब आजीवन कारावास, तपाईँको आजीवन ऊ भन्न सक्ने त अधिकार त छैन, होइन।
छैन।
यातायात नियम, सवारी नियम, तपाईँ दुर्घटना नियम के छ त्यो हेरेर साङ्गो पाङ्गो मिल्ने तरिकाले गर्नुपर्छ। अब केही कुराको समाधान र शान्तिको लागि प्रहरीहरूले पनि, प्रहरीलाई नै उहाँले सहयोग गरेको हुनाले प्रहरीले पनि उहाँको एउटा भद्र व्यवहार उहाँले देखेकै छ। उहाँले भनेको हामीले पनि सुन्यौँ, रुँदै कराउँदै बाबा मलाई जत्रोसुकै आपद विपद भयो भने त्यो घाइतेको उपचार होस्, हुन्छन् भने बाँचुन्, मैले जानेर गरेको होइन, मैले जे सक्छु म त्यति म बाँचुन्जेल गर्छु भनिसकेपछि त्योभन्दा भन्नु कारण केही पनि छैन। र हामीहरूले पनि मौकामा चौका हानेर मौका तपाईँको औठेरोमा हलो अड्काएर गोरु कुट्ने काम र मान्छेलाई शनि सर्पणमा अलिकति शरण दिने काम नगरिकन मरण दिने काम चाहिँ हामी कोही पनि गर्नु समाजमा हाम्रो नेपालीको धर्म चाहिँ होइन।
जस्तै प्रकाश भुजेलले अब गरेका कार्यहरू त हरेक मान्छेहरूले देखिरहेको छ होइन। केही दुखी गरिबहरूले खान नपाएको अवस्था पनि छ, घाँसपात नपाएको अवस्था पनि छ होइन। अब चाहिँ प्रकाश भुजेलको पछाडि केही व्यक्तिहरू लागिरहेका छन्, जस्तो आएको पैसा त्यस्तै जान्छ भन्ने एउटा ऊ पनि दिइरहेका छन्। यो तपाईँलाई चाहिँ के लाग्छ, प्रकाश भुजेलले साँच्चीकै ठगेरै कमाएका थिए त्यो पैसा, साँच्चीकै दुनियाँलाई ठगेरै उनी यो स्थानसम्म आएका थिए?
होइन, मैले चाहिँ कस्तो लाग्यो भन्नु होला भने आजसम्म कत्रो कत्रो भ्रष्टाचार अन्य अत्याचार गरेर खाने व्यक्तिको त कुनै कुरा छैन। समाजमा प्रत्यक्ष लाभ दिएर समाजमा प्रत्यक्ष हिसाबले एउटा धर्मगुरु भनेर समाजले नाम राखे नि, तपाईँले मैले राखेको त होइन नि, होइन।
होइन।
त्यसो भएको हुनाले चाहिँ के भन्दा हिजो अब म एउटा कुरा के भन्न चाहन्छु भने सत्य र असत्य त भगवान्ले छुट्याउनुहुन्छ। उहाँ एउटा धार्मिक आस्था बोकेर हिँडेको व्यक्तिले सत्य र असत्य के गर्नु उहाँले जान्नुहुन्छ।
हो।
असत्य गरेको भए त्यही अनुसारको भोलि देखिहालिन्छ नि, होइन भने अहिले औठ्यारोमा असत्य गरेर कमाएको थियो, ठिकिम खुचिङ स्याबास हामीले देखाउन पाइयो भन्ने कुरा चाहिँ यो अलि लज्जास्पद कुरा हो। यस्तो अप्ठ्यारोको समय भन्नु हुँदैन। यदि उहाँले अपराध गरेको भएदेखि यत्तिको हाइलाइट भएर यत्रो धर्मगुरुदेखि लिएर सारा यो ज्योतिष झाँक्रीहरूदेखि लिएर माता पिता यो देशैभरि छन् नि, घर घरमा छन् नि, प्रकाश भुजेल चाहिँ हाइलाइट हुनुपर्ने र प्रकाश भुजेल चाहिँ एउटा भाइरल हुनुपर्ने कारण के कारणले आयो त?
हो।
कसले बनाएको त यो? त्यसो भएको हुनाले हामीले बनाइदिए नि होइन, हामीले घटाएर नि घट्नेवाला छैन। उहाँको सेवा र कर्मले गर्दा भएको हो। उहाँको नित्य निरन्तर आफ्नो कुराहरू तपाईँको सदैव चलेरै जान्छ, होइन होला। अहिले उहाँ एउटा कुरा म तपाईँलाई फेरि प्रश्न के पार्न चाहन्छु भने जो पनि मुली मान्छे भएको जस्तो चाहिँ अलिक कमी हुन सक्ला, होइन, त्यो एउटा उस केही समयको लागि। अब कतिलाई अब तपाईँको उहाँ शुभचिन्तकलाई त प्रकाश भुजेल गएर जेल बस्नुभयो, प्रहरीको हिरासतमा हुनु भने चाहिँ पिरैले पनि मान्छेले आउँदैनन् र उहाँको सबै यो अलि समस्या समाधान भइसकेपछि त सत्य के हो, असत्य के हो, सेवा के हो, आफूलाई भएको लाभ के हो, होइन, अभाव के हो भन्ने कुरो सारा एउटा सेवा गराइले र धार्मिक आस्था बोकेको व्यक्तिलाई थाहा छ। त्यहाँपछि सबै कुरा भइहाल्छ नि। अहिले हामीहरू कसैले पनि मौकाको फाइदा उठाएर रिसबी साध्नको लागि चाहिँ त्यसले पाप गरेको थियो, पाप धुरीबाट करायो भन्ने जस्तै बेठेगानका कुरा चाहिँ गर्नु चाहिँ हुँदैन।
हुँदैन। यस्तो जो कोहीलाई पनि नपर्ला भन्न सकिँदैन।
मेरो चाहिँ विचार यो लाग्छ। हेर्नुहोस्, जो कोहीलाई अहिले म भन्छु अलि बेला मलाई पर्न सक्छ, मेरो हिजोको कुरा भन्न सक्छु, भोलिको कुरा म भन्न सक्छु। कसैले पनि त्यस्तो एउटा औठ्यारोको समयमा यो हिजोको प्रतिशोध लाद्ने खालका जस्ता कुरा, यो राजनीतिको जस्ता कुरा, यस्तो अभद्र कुरा, यस्तो असभ्य कुरा चाहिँ गरेको चाहिँ मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि भोलि यदि गरेकै हो भने अहिले यत्रो भगवान् सूर्यनारायणदेखि लिएर यत्रो उदाउनु भएको छ, यो गुमत सुकाउनलाई मात्र उदाएको होइन, सत्य र असत्य छुट्याउन उदाएको हो। एक दिन असत्य गरेर छ भने त्यही अनुसार देखिन्छ, सत्य गरेर छ भने त्यही अनुसार फेरि लाभ भएर जान्छ, यो हेर्न पाइन्छ, ढुक्क भए हुन्छ।
हुन त प्रकाश भुजेलले गरेको कार्य सबैलाई थाहा छँदैछ। अब उनको मानव सेवाले चाहिँ अब उहाँका भक्तजनहरूलाई देखि लिएर उहाँका केही दुखी गरिबहरूलाई त्यो कार्य गर्ला कि नगर्ला, अब के लाग्छ त यहाँलाई?
होइन, मानव सेवाले त तपाईँको त्यो काम त हेर्नुहोस् नित्य निरन्तर गरेरै बस्छ नि। त्यो कुनैको पनि मानव आश्रम कुनै पनि हिसाबले बन्द हुँदैन, कुनै पनि हिसाबले कमी कमजोरी हुँदैन। अहिले पीडित भएका जनतालाई गुरुलाई पिर परेको छ भनेर बरु व्यक्ति एउटा सेवा गराइ नआउनु आफ्नो ठाउँमा छ, होइन। हामी पनि के अनुहारले देखाउन जानु, त्यत्रो आपत परेर कमी हुनु चाहिँ बेग्लै कुरा हो, नत्र भने आश्रमले पाउने सेका सुविधा र त्यहाँबाट पाएको सुविधा पाएका व्यक्ति र लाभ पाएको व्यक्ति त कहाँ जान्छन्, आइ नै हाल्छन् नि, आइ नै रहन्छ र त्यहाँको सेवाको एउटा निरन्तर तपाईँको भइ नै रहन्छ।
आइ नै हाल्छ।
त्यो तपाईँको एउटा कुरा कमी कमजोरी दिन दशा ग्रहले कहिलेकाहीँ नराम्रो हुनु, कहिलेकाहीँ एक्सिडेन्ट हुनु, कहिले घुँडो ठोकिनु, यस्तो त सामान्य कुरा हो, जीवनमा परिरहन्छ।
तर कुनै पनि मानव आश्रमलाई त्यत्रो पनि असर पर्ला जस्तो मलाई लाग्दैन।
अब जस्तै प्रकाश भुजेलको जुन घटना त घटिहाल्यो, अब यो बिमाले चाहिँ कस्तो कस्तो खालको व्यवस्था गरिदिएला?
अब हेर्नुहोस्, बिमाले त अब राम्रै खालको व्यवस्था गर्नु पर्यो नि। बिमामा पाउनुपर्ने त्यसका फ्यासिलिटी हजुर त्यहाँ बिमामै लेखिएका छन्, पाउनुपर्ने प्रावधानहरू छन्। तर कतिपय बिमा कम्पनीमा अहिले तपाईँले आवाज उठाउँदाखेरि मैले के थाहा पाएँ भने बिमा कम्पनीले औठ्यारोको बिमामा बिमा नभइकन आफ्नै एउटा लाभ खोज्ने, आफ्नै एउटा स्वार्थ लाद्ने, अलि लङ्गार दिने, अलि लामो समयसम्म टार दिने, मान्छेलाई औठ्यारोबाट अलि मुक्ति नदिने खालको पनि बिमा कम्पनीहरूले गरेको पनि मैले सुनेको छु। त्यसको पनि यही मिडियाबाट म भन्न चाहन्छु अन्त्य होस्, किनभने साह्रो गाह्रो र औठ्यारोको लागि गरेको त्यही बेला समयमा पाइएन भने तपाईँको भएन नि, होइन?
भएन,
त्यसो भएको हुनाले त्यसले पनि पाउनुपर्ने हुन्छ। उचित सेवा त बिमा कम्पनीले यत्रो भाइरल गुरु, यत्रो राष्ट्रिय स्तरको घटना, यत्रो तपाईँको सारालाई थाहा भएर एउटा ऊ भएको कुरा छ, त्यसको विषयमा त बिमा कम्पनीले त तुरुन्तभन्दा तुरुन्त त गरिदिनै पर्छ नि, गरिदिनै पर्छ।
गरिदिनै पर्छ है। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् ल, मेहरबानी।